सहभागिता पनि ठुलो समूहमा हामी यहाँ देखिरहेका छौँ। बडो चाहिँ नै यो
सोचेका पनि थिएनन् होइन।
हजुर हजुर
हामी सुरुदेखि नै यहाँ जोडिराखेका छौँ नि।
हजुर हजुर।
अब यो भनौँ न।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी आरा धरानमा आइपुगेका छौँ दर्शक महानुभाव। र विशेष गरेर आजको लागु औषध दुर्व्यसनी सचेतना कार्यक्रम यहाँ नै रहेको छ। र अब भने चाहिँ सामूहिक तस्बिर मेयर साहबले हामीलाई केही भनिराखिसकेपछि सामूहिक तस्बिर खिच्ने कार्य भइराखेको छ। लागु औषध दुर्व्यसनी सचेतना कार्यक्रम सकिसकेपछि र स्वतन्त्र दिदीबहिनीहरूको सहभागिता पनि ठुलो समूहमा हामी यहाँ देखिरहेका छौँ। र साथमा उहाँका समर्थकहरू मेयर साहबसँग सायद फोटो खिच्नको लागि होला पर्खाइमा पनि हामी देख्दैछौँ। आरा धरानको आरावाल बाबै चाहिँ उहाँ नै हो। तपाईँले राम्रै हेर्नु भएको छैन होला आरावाल।
Line in.
बसौँ न, मेरो साल ग्रुपिङ खिचेँ भन्दैछु नानाहरू, हाम्रो दाईहरू आउनु, अग्रजहरू, मणि दाजु यसो उठ्नु न, आउनु न, होइन आएर निकाल्नु। तपाईँहरू पनि आउनु न, को ग्रुपिङमा आउनु न, चेलीबेटी आइदिनु प्लिज, तपाईँहरू आउनु।
र दर्शक महानुभाव, यति बेला हामी यो आरा धरानमा छौँ र विशेष गरेर पर्यटकहरूको पनि निकै ठुलो घुइँचो यति बेला मैले देखिरहेको छु।
मणि दाजु यता आउनु न, जेप साहब यता आउनु, सबैजना यो बसौँ बसौँ
र सम्पूर्ण दर्शकवृन्द, हामी यो ऐतिहासिक यो आरा धरानको चाहिँ नै यो
माथि बस्नु साथीहरू आइदिनु।
पृष्ठभूमिमा यति बेला हामी छौँ दर्शक महानुभाव। विशेष गरेर सामूहिक तस्बिर उहाँहरूले लिइराख्नु भएको छ र मेयर साहब जाँदै हुनुहुन्छ।
New disk mode. Next song.
र एकदमै खुसीको कुरा मान्नुपर्छ, हामीले ठुलो कुरामा हामीले खुसी मान्नुभन्दा पनि सानो सानो कुराहरूदेखि नै हामीले हामीहरू उपलब्धिता हामीले पायौँ भनेदेखि ती चिजहरूलाई चाहिँ खुसी मान्नुपर्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, ल भुइँ कटर बडो, ओहो ल हेर्नुहोस् त, यहाँ भुइँ कटर निकै व्यापक रूपमा चाहिँ नै यहाँ हुने रहेछ। यहाँ भुइँ कटर तपाईँहरूले देख्न सक्नुहुन्छ, निकै ठुला ठुला भएका छन् यी भुइँ कटहरहरू। यो के कारणले यहाँ देख्न सक्छौँ, यो जसरी भुइँ कटहरहरूको फलिराखेको, लटरम्मै भइराखेको, जहाँसम्म लाग्छ मलाई चाहिँ यो नेतृत्वको चाहिँ एउटा सकारात्मक रिजल्ट हो भन्ने मलाई लाग्छ। एउटा हामीले राम्रो नेतृत्वलाई चाहिँ चयन गर्न सक्यौँ भनेदेखि यस्ता बगरहरूमा पनि यस्ता फलहरू फलाउन सक्ने रहेछ भन्ने कुराको एउटा उदाहरण यति बेला मैले तपाईँहरूलाई दिएको छु। यो चाहिँ विशेष गरेर भन्दाखेरि यही आरा धरानको माथिल्लोपट्टिको भागमा छ है साथीहरू। ल कन्स्ट्रक्सन धमाधम भइराखेको छ।
ल, यसरी तीव्र गतिमा बाटो बनिरहेको छ।
जाने जाने।
हामी यति बेला यो श्रम संस्कृति पार्कमा छौँ। विशेष गरेर आज चाहिँ लागु औषध दुर्व्यसन सचेतना कार्यक्रम पनि यहीँ नै थियो भने मेयर साहबले भूपू ब्रिटिस जो हाम्रो चाहिँ नि धरानमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ बोलाउनु पनि भएको थियो। त्यो कार्यक्रममा हामी आइपुगेका थियौँ भने
बृहत बैठक भएको थियो होइन।
त्यो कार्यक्रमलाई सकाएर हामी फर्किँदैछौँ भने अनलाइन मिडिया एसोसिएसनका हाम्रा अध्यक्षज्यू सोडिम हाङ फुम्बो आदरणीय व्यक्तित्व पनि हुनुहुन्छ यति बेला।
लु नमस्कार सबैलाई।
यो समग्रमा यो श्रम संस्कृति पार्क कस्तो बनेको छ र यो श्रम संस्कृति पार्क यस्तो बन्थ्यो होला भन्ने तपाईँलाई लागेको थियो कि थिएन, दुई शब्द बताइदिनुहोस् न।
पहिलो कुरो त हामी यहाँ आउने बित्तिकै एउटा भनौँ न कहाँ पुगे जस्तो लाग्छ क्या।
ओहो
किन भन्दा योभन्दा पहिले यो ठाउँमा सबै त्यो बनमारा होइन, किर्ने घारीहरूदेखि लिएर यहाँ त अहिले के होला कि कतै कसैले एट्याक पो गर्छ कि भन्ने त्यस्तो ठाउँहरू थियो।
ओहो, हजुर हजुर,
तर पछिल्लो समयमा सारा श्रमदाताहरूको यो लगानी योगदानले गर्दा नि अहिले एकदम के अरे भनौँ न एउटा स्वर्गमा पुगेको जस्तो भएको छ क्या त्यो ठाउँ नै।
ओहो, हजुर, हजुर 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 हजुर
भनिसकेपछि यो ठाउँ यस्तो कसैले नै कल्पना गर्न पनि सक्दैन क्या, अथवा यो ठाउँ यस्तो बन्छ भनेर कसैले सोचेका पनि थिएनन् होइन।
हजुर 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 हजुर
हामी सुरुदेखि नै यहाँ जोडिराखेका छौँ नि।
हजुर हजुर
अब यो भनौँ न यहाँ यतापट्टिको यो कुनै जस्तो देखिराखेका छौँ हामीले होइन।
हजुर हजुर, ओहो हो हो ओहो,
हामी भनौँ न घुम्नु त गइएको छैन, दार्जिलिङको कुनै एउटा सहर होस् अथवा कुनै विदेशको होइन, त्यस्तो यो अलिकति मात्रै खिचेर राखिदियो भने नि यो कुन सहर रहेछ, कहाँको रहेछ भनेर यो पक्कै पनि होइन।
ओहो, ओहो हो,
त्यो भएको हुनाले मान्छेले गर्न नसक्ने असम्भावना होइन भन्ने कुरो चाहिँ केही रहँदैन रहेछ।
हजुर हजुर
चितायो अनि सोचो विचार गरो भने त्यो बिग्रेको ठाउँ पनि नराम्रो ठाउँ पनि एउटा भनौँ न के भन्छ हिरा होइन, त्यस्तो हुँदो रहेछ क्या त्यो ठाउँ चाहिँ।
हजुर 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 हजुर, ओहो हो ओहो हो,
भने चाहिँ अहिले यो श्रम संस्कृति पार्क होइन त्यो भएको छ।
हजुर,
अब यहाँ पहिले उता बिपी पार्क भन्थे होइन, अब बिपी पार्क आफ्नो ठाउँमा छ र अहिले अब यो श्रम संस्कृति पार्क मात्रै बनेको छैन होइन।
ओहो, हामी यता पनि जान्छौँ। हजुर हजुर, ओहो,
यहाँ चाहिँ अब एउटा भनौँ न श्रम अनि प्लस संस्कृति।
ओहो, हजुर,
अब जस्तो यो पनि त हाम्रो श्रमसँग जोडिएको भयो।
ओहो, हजुर हजुर, संस्कृतिसँग जोडिएको छ।
अब यता देखिएछौँ नि हामी यो के अरे यो संस्कृतिसँग जोडिएको छ होइन।
हजुर हजुर हजुर
भने चाहिँ यसरी हाम्रो यो ठाउँलाई चाहिँ एउटा मेयरको भिजनले यति राम्रो बनाइदिएको छ क्या।
हजुर हजुर
अब यहाँ यता हामी देखिरहेका छौँ यो हाम्रो भनौँ बाउखालक भनौँ होइन, दाजुहरूसम्म चाहिँ होइन उहाँहरूले बोकेर चाहिँ हामी पहाडमा हुँदा उहाँहरूले चाहिँ खुवाउनु भएको थियो नुन तेल होइन।
हजुर, ओहो ओहो, हो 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 हो,
त्यति बेला त थिएन यातायातको सुविधा, तर अहिले चाहिँ के अरे यातायात पुगेको हुनाले यस्तो भारी यस्तो ढाकर अहिलेको नानीहरूलाई यो भनौँ न यसको नाम के हो भनेर सोध्यो भने बताउन सक्दैन होइन।
हजुर हजुर, सक्दैनन्।
अनि र त्यो हो शिक्षा पनि अब जस्तो यता छ नि यो ढाकर ढाकर अनि यो के हो यसको नाम भनौँ भने मुख खोल्नु भन्नु सक्दैन, यो ढाकर हो नि त।
भनेपछि यो शिक्षा पनि रहेछ यसमा होइन? ढाका र यो सक्दैन। हो
अब जस्तो यो एउटा यहाँ लगाएको छ है यो भाग अनि यताको भाग यो यसको नाम चाहिँ के हो भनौँ भने यो खकन होइन, उनीहरूले त खै के हो भन्छ होइन, तर वास्तविक खकन हो नि त, यो खकन हो।
हो हो हो, हजुर, खकन, खकन हो, खकन,
यो हाम्रो यो भागले पनि बोक्छ अनि यो नाम्लो यहाँ लाएर बोक्नुपर्छ र भारी जति यो टाउकोले बोक्नुपर्ने छ नि र यो हाम्रो के भन्छ सोल्डर, यसले यति तिनवटा को मद्दतले चाहिँ निकै ठुल्ठुलो भारी बोक्न सकिन्छ।
हो, ओहो, हजुर, हो हो, ओहो हो हो हो,
त्यसरी यो संरचनाहरू बनाएको छ। यो एउटा शिक्षा भयो होइन, अब त्यो पनि सेम सेम नै हो।
खुकुरी, परदेश हिँडेपछि त चाहियो, दाउरा काट्नु पर्यो।
अब यो हिँड्दा त हामी परदेश हिँड्दा त खुकुरी चाहियो होइन। अब यता यहाँ किनभने यो चाहिँ बोकेर हिँड्नु पर्थ्यो, मैले पनि थोरै चाहिँ बोकेँ होइन, आफूले खाने थोरै बोकिरहेको छु।
हो, तपाईँले नि बोक्नु भएको छ। के के छन् यहाँ चाहिँ?
अब यहाँ हेरौँ त ऊ के अरे कराई भयो, थाल भयो, डाडु पुनु भयो होइन।
हजुर हजुर।
अनि यो चाहिँ कस्तो नि, हामी भारी बोकेर जाँदा चाहिँ जहाँ जुन ठाउँमा अब भोक लाग्यो अथवा खाना खाने बेला भयो भनेपछि ट्याक्क भारी बिसायो अनि आफ्नो चामलहरू केहीहरू निकालेर ट्याक्क बाटैमा अनि आगो बाल्यो, पकायो, खायो होइन।
अँ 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 हजुर हजुर।
फेरि अनि धन्दा सन्दा गरेर हिँड्थ्यौँ त्यसरी होइन।
अँ अँ हजुर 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 हजुर।
हामीले पनि गरेका छौँ गर्नु चाहिँ, तर मभन्दा पनि मेरो दाईहरू, मेरो बाउहरूले चाहिँ धेरै यो काम गर्नुभएको थियो। यो एउटा शिक्षाको बाटो पनि हो होइन।
हजुर हजुर हजुर। अँ
त्यस्ताहरू छन्। अब यहाँ बन्दैछन् अझ धेरै होइन, त्यसले त झन् धेरै शिक्षा दिन्छ।
अँ अझै धेरै बन्दैछन्। ओहो।
तर यो शिक्षाले गर्दा नै अबको जेनेरेसनलाई चाहिँ थप हामीले केही गर्नुपर्छ भन्ने लाग्न सक्छ होइन, हुनु पनि पर्छ।
अँ हजुर। ओहो ओहो
अहिलेको शिक्षा कस्तो छ भने धेरै गफाडी शिक्षा छ।
ओहो।
अर्काको कविता पढिदिनु पर्ने, अर्काको चाहिँ के अरे निबन्ध पढ्नुपर्ने, अनि इतिहास पढ्नुपर्ने होइन।
ओहो
त्यो विद्यार्थीको उसको जीवनमा के चाहिँ रूपान्तर भयो त होइन।
ओहो
अबको शिक्षा चाहिँ यस्तो हुनु पर्यो, सिपमूलक हुनु पर्यो, श्रममूलक हुनु पर्यो होइन।
ओहो ओहो।
सिपमूलक भइदियो भने कम्तीमा नि ऊ +2 अथवा 11 पास गर्ने बित्तिकै भने उसले केही न केही गरेर खान सक्छ क्या होइन।
हजुर हजुर।
अब त्यस्तो शिक्षाहरू चाहियो।
ओहो।
अब त्यो उहिले उहिलेको चाहिँ त्यो गफाडी शिक्षाले हाम्रो नानीहरूको भविष्य सुन्दर होइन, एकदम अन्धकारतिर गएको छ।
हजुर हजुर
अहिले शिक्षकहरू पनि सायद त्यही रूपान्तरणको लागि आन्दोलन गरिराखेको हुनुपर्छ।
हजुर
त्यसैले अब यो हामीले प्रसङ्गवश होइन, यति राम्रो यो श्रम संस्कृति पार्कले जति सक्दो हुन्छ आफ्नो नानीहरूलाई, आफ्नो बालबच्चाहरूलाई अथवा जो आउनुहुन्छ ल एकचोटि चाहिँ श्रम संस्कृति पार्क जानुपर्छ है भनिदियो भने होइन, यहाँको यो भनौँ न यसलाई के भन्छ, एउटा घुमफिरको लागि अथवा यहाँको अवलोकन गर्ने मौकाले चाहिँ ठुलो लेसन प्राप्त हुन्छ अथवा पाठ सिक्न सकिन्छ।
हजुर। अँ अँ हजुर।
र त्यसैले पनि यो ठाउँ अहिले एउटा शिक्षाको लागि होस् अथवा एउटा होइन चेतनाको लागि होस् ठुलो भएको छ।
अँ
यसको पहिलो श्रेय चाहिँ धरानको मेयर हर्क साम्पाङलाई जान्छ, अनि त्यस पछाडि हामी श्रमदाता सबैको होइन।
अँ उहाँलाई सबैको। हो, thank you so much, धेरै धेरै धन्यवाद। यति बेला हामीसँग हुनुहुन्थ्यो अनलाइन मिडिया एसोसिएसन नेपालका चाहिँ अध्यक्षज्यू हुनुहुन्थ्यो यति बेला, उहाँसँग हामीले थोरै कुराकानी यति बेला गऱ्यौँ। दर्शक महानुभाव, आज हाम्रो देवराज मामाको
आज देव
कराउनु चिया
खतरा स्पिच हामीले सुन्यौँ।
त्यहाँ एकछिन बोल्नु न, यहाँ बोलिदिनु न एउटा ला सानो कुरा।
देवराज मामा
ल बोलिदिनु बोलिदिनु अलिकति भन्नु
बोल्दा बोल्दा के
आज खतरा भयो नि त, अझै थियो होला भित्र।
होइन, म होइन नबोलौँ भनेको है।
ल रोकेर बोल्नु न बोलौँ, बोल्नुपर्छ।
अब बोलेपछि फेरि जिम्मेवारी दिन्छ कि मलाई थाहा थियो है।
है अनि राम्रो त अनि जिम्मेवारी पाएको त। आज देव तिनजना तिनवटा पल्टन भयो।
नगरौँ हो,
अब तिनवटा पल्टन
कतिवटा बनाउन सेक्सन
अब बनाउने होला। हामी अहिले तिनजना मात्रै छौँ।
होइन, त्यो
अब त्यहाँ चाहिँ 15 जना।
तिनवटा पल्टन, त्यसलाई के भन्छ? हाई रेन्जको पल्टन, त्यसलाई के भन्छ? ब्रिगेड
त्यो त एउटा संयोजक हो। अब संयोजक
होइन, पल्टन त्यहाँबाट छुट्याउँदैन, त्यसलाई के भन्छ? मेन पल्टनलाई के भन्छ?
ब्रिगेड भन्छ नि।
ब्रिगेड। तिनवटा ब्रिगेड भयो
अब तिनवटा ब्रिगेड हुँदाखेरि त के देशै चिनी बनाइहाल्छ नि।
अनि तिनवटा ब्रिगेड भयो। अब त्यसमा
होइन, यो गोर्खा चौतारी मेन भयो क्या त फलाम जस्तो। अब यो तिनवटा युनिटले त तपाईँको ए लडाइँ गरे पनि पुरै सोहो बनाउँछ।
तर मलाई खुसी लाग्यो कि उहाँको भाषण चाहिँ सजिलो सफा हृदय आनन्दसँग क्लियर दियो क्या,
गजब।
ल thank you गाउँले, यो गाउँलेले मलाई सपोर्ट गर्दैछ क्या।
दियो कि
हुन्छ हुन्छ मामासँग। जसरी आज मेयर साहबले भुपू ब्रिटिस लाउरेहरूलाई चाहिँ नि यो श्रम संस्कृति पार्कको यो परिसरमा बोलाउनु भएको थियो होइन, उहाँले आज चाहिँ भुपू इन्डियन लाउरेहरू अथवा इन्डियन बोलाउँदाखेरि चाहिँ अझ त्यति प्रष्ट भएको थिएन होइन।
हजुर। अँ अँ
आज ब्रिटिसलाई बोलाउँदै गर्दाखेरि चाहिँ बडो प्रष्ट पनि भयो, म माथि जान चाहन्छु, लगभग त्यो खालको आशा आयो नि त होइन।
अँ एकदमै। अँ ओ
मैले कानुन बनाउने ठाउँमा जानुपर्छ, यहाँ बसेर हुँदैन। जस्तो फोहोर सफा गर्नको लागि माथि नै जानुपर्छ, तलदेखि हुँदैन, तल त माथिबाट फेरि फोहोर आइहाल्छ भन्ने खालको कुरा गर्नुभयो होइन। आज समग्रमा कस्तो रह्यो, तपाईँलाई कस्तो लाग्छ?
ट्र्याक्टर आयो एकछिन, हामी अलि राम्रो ठाउँमा।